मिनासान कोनिचिवा। यो चाहिँ आज हामीले लेसन 14 जापानिज भाषाको मुटु है। यो लेसन 14 के हो त? जापानिज भाषाको मुटु हो। यसलाई मैले किन मुटु मान्यो भन्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। जबकि तपाईँले यो लेसन बुझ्नु भएन भने योभन्दा अगाडिको कुनै पनि लेसन चाहिँ तपाईँले सक्दै सक्नुहुन्न, बुझ्दै बुझ्नुहुन्न। त्यही भएर यो एकदमै जापानिज भाषाको मुटु हो। त्यसो भए यो मुटुमा के पढ्छौँ त भन्दाखेरि हामीले यो मुटुमा चाहिँ यो दोषीहरूको भर्ब्सहरूको है, यो भर्ब्सहरूको चाहिँ कुन कुन ग्रुपभित्र पर्छ यिनीहरू भन्ने कुरा हामीले यहाँ जान्न आवश्यक छ। यो दोषीहरू मैले यहाँ लेखेर राखेको छु किनभने भिडियो लामो हुन्छ भनेर अलरेडी मैले लेखेको छु। अब तपाईँले यो मुटुभित्र है, यो मुटुभित्र तपाईँले के पढ्नुहुन्छ भने यो जापानिज भाषाका भर्ब्सहरू चाहिँ तीन प्रकारमा बाँडेको छ भन्ने कुरा बुझ्नुहुन्छ। सबभन्दा पहिला एक नम्बरमा तपाईँले के बुझ्नु पर्यो भने जापानिज भाषाका यो भर्ब्सहरूलाई चाहिँ कति ग्रुपमा, तीन समूहमा है, तीन समूहमा के गरेका छन् त विभाजन गरेका छन् भनेर बुझ्नु होला। तीन समूहलाई चाहिँ एउटा चाहिँ ग्रुप I, अर्कोलाई ग्रुप आइआई, अर्कोलाई ग्रुप आइआइआई, यसरी तीनटा समूहमा के गरेका छन् त विभाजन गरेका छन् भन्ने कुरा बुझ्नु होला। यहाँसम्म ठिक छ, बुझ्नु भएको छ? ओके, तीनटा समूहमा रहेछ भन्ने कुरा तपाईँले बुझ्नु भइसक्यो। अब त्यो तीनटा समूहमा चाहिँ कसरी कुन कुन कहाँ कहाँ पर्छन् भनेर कसरी छुट्याउने त? त्यो त खुल्दुली भइसकेको छ मनमा होइन, यो टन्नै छ। एकमा कुन कुन पर्छ, दुईमा कुन कुन पर्छ, तिनमा कुन कुन पर्छ भन्ने कुरा हामीले जान्न आवश्यक छ नि त। यो जान्यो भने त कुनै पनि सकिँदैन भनेको छ होइन। सो यो जान्नका लागि केही छैन, एकदमै सजिलो छ, तपाईँलाई एकदमै सजिलो छ, पुरै तपाईँ क्लियर भएर अगाडि बढ्नुहुन्छ, एकदमै सजिलो छ। हेर्नुहोस् है, अब पहिलो ग्रुपलाई है, मैले तपाईँलाई के भनेको छु, पहिलो ग्रुपलाई यो चाहिँ है फर्स्ट ग्रुपको म कुनको कुरा गर्दैछु, फर्स्ट ग्रुप है, GROUP group आईको कुरा गर्दैछु, ग्रुप आईको कुरा गर्दैछु। ग्रुप आईमा चाहिँ तपाईँले कसरी यसलाई चिन्ने भन्दाखेरि यदि मासको अगाडि हेर्नुहोस् है, के को अगाडि, मासको अगाडिको लेटर, मासको अगाडिको अक्षरलाई उच्चारण गर्दा के गर्दा, मासको अगाडिको अक्षरलाई उच्चारण गर्दा यदि ई साउन्ड आउँछ भने है, यदि ई साउन्ड आउँछ भने है, यदि ई साउन्ड आउँछ भने त्यो भर्ब त ग्रुप आईमा पर्छ, ग्रुप आईमा पर्दछ भनेर बुझ्नु होला। एउटा कुरा यो है त, हामी ग्रुप आईको कुरा गर्दैछौँ। यो ग्रुप आईमा कस्तो भर्बहरू पर्छन् त भन्दाखेरि यदि मासको अगाडिको अक्षरलाई उच्चारण गर्दा ई साउन्ड उच्चारण हुन्छ भने अथवा ई साउन्ड आउँछ भने त्यो चाहिँ के हुन्छ त ग्रुप आईभित्र पर्छन् भन्ने कुरा हामीले यहाँ यति कुरा पहिला बुझ्नु पर्यो। त्यसपछि हामी यसको अभ्यासमा जानेछौँ है। यो पढ्नुहोस् त, मासको अगाडिको अक्षरलाई उच्चारण गर्दा ई साउन्ड आउँछ भने त्यो भर्ब के हुन्छ त ग्रुप आईमा पर्छ। यति कुरा जान्नुभयो। ल त्यसो भए हामी रेन्स्यु गरौँ है, प्र्याक्टिस गरौँ है। जस्तै मैले यहाँ पहिलोमा यहाँ लेखिएको दो भर्ब छ आइमास। आइमासमा मासको अगाडि भनेको मासको अगाडि, यो मास भनेको यो हो, यसको अगाडि हेर्नुहोस् त यहाँनिर छ, यसको अगाडिको लेटर भनेको यो लेटर हो, ई लेटर हो कि होइन? हो, यो ई भन्ने तपाईँले अलरेडी ई नै छ है, के छ अलरेडी ई नै छ भनेपछि मासको अगाडि ई साउन्ड त अलरेडी आयो हो कि होइन? यो भएपछि यो सिधै केमा पऱ्यो त, यो सिधै केमा पऱ्यो, यो चाहिँ पहिलो ग्रुपभित्र पऱ्यो। अर्को हेरौँ, मासको अगाडिको लेटर यो पढाउँला, की हो नि त, हो कि होइन? यो के हो, की हो, हिरागाना यो के हो, की हो। की भन्दाखेरि की गर्दाखेरि पछाडि यहाँ ई सानो ई होइन, की भन्दाखेरि ई साउन्ड आयो कि आएन, के आयो कि आएन, ई साउन्ड आयो कि आएन, आयो हो। सो आएपछि यो पनि के पऱ्यो त, पहिलो ग्रुपभित्र पऱ्यो भन्ने कुरा बुझ्नुपर्छ। अर्को चाहिँ हेर्नुहोस् त, हानासीमास, हानासीमासमा नि यो मासको अगाडि लेटर सी हो कि होइन? यो सीलाई हेर्नुहोस् त, सीलाई हेर्नुहोस् त, सी गर्दाखेरि सी सी गर्दाखेरि पछाडि ई भन्ने उच्चारण भइरहेको छैन। हाम्रो मुखबाट निस्किने आवाजमा पछाडि सी गर्दाखेरि ई आयो कि आएन? आयो भनेपछि यो पनि के भयो त, फर्स्ट ग्रुपभित्र पऱ्यो। ताबे मास, ल हेर्नुहोस् त, मासको अगाडि यो लेटर हेर्नुहोस् त, यो हेर्नुहोस् त, बे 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 गर्दाखेरि ई आयो साथीहरू, ई आयो, ई आएन नि, हो आएन भने यो चाहिँ पहिलो ग्रुपभित्र परेन भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को यो हेर्नुहोस्, ओसी ए मास, यो पनि ए भन्दाखेरि त ई आयो त आएन नि भनेपछि यो पनि पहिलो ग्रुपभित्र परेन। अर्को सिरा बे मास, बे गर्दा ए आयो, यो पनि केमा परेन, पहिलो ग्रुपभित्र परेन। अर्को हेर्नुहोस् त, ताची मास, ताची ची गर्दाखेरि मासको अगाडि लेटर हेर्ने हो नि त हामीले है साथीहरू, मासको अगाडि हेर्ने हो नि त, ताची ची गर्दाखेरि ई आयो कि आएन, आयो भनेपछि यो के पऱ्यो, पहिलो ग्रुपभित्र पऱ्यो है। अर्को सिनी मास, नि नि गर्दाखेरि के आयो, ई आयो कि आएन, पछाडि उच्चारण ई नि भन्दाखेरि ई आयो, त्यही भएर यो पनि केमा पऱ्यो, पहिलो ग्रुपभित्र पऱ्यो। अर्को हेर्नुहोस् त, यो बी मास, यो बी, यो बी भनेपछि बी गर्दाखेरि पछाडि ई आयो कि आएन, आयो। सो यो पनि केमा पऱ्यो त, पहिलो ग्रुपभित्र पऱ्यो। यसरी तपाईँले छुट्याउनु होला है त। भनेपछि हामीसँग यहाँ पहिलो ग्रुपको भरहरू के रहेछन्, टन्नै लेखेको रहेछु मैले भन्ने कुरा तपाईँले बुझ्नु भइसक्यो होला। अब त्यसो भए तपाईँले पहिलो ग्रुपभित्र कुन कुन पर्छ भनेको तपाईँले मस्तले के गर्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुन्छ। त्यसो भए उदाहरणको लागि के भन्न सक्नुहुने भयो त्यसो भए तपाईँले भन्दाखेरि जस्तै के के पर्दो रहेछ, आइमास पनि पहिलो ग्रुप रहेछ भन्ने कुरा बुझ्नुभयो होला। अर्को छ खाकीमास पनि पहिलो ग्रुप रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। अर्को छ हनासीमास पनि के रहेछ, पहिलो ग्रुप रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। एवं रूपले तपाईँले कापीमा लेख्नु होला है साथीहरू। अब हामी त्यसो भए कहाँ जाउँ भन्दाखेरि ग्रुप आइआईमा जाउँ है। ग्रुप कहाँ जाने, आइआईमा। ग्रुप आईमा यस्तो भर्बहरू पर्दो रहेछ भने ग्रुप आइआईमा चाहिँ कस्तो पर्छ नि त भनेर तपाईँले फेरि खुल्दुली भइसकेको छ, मनमा चाहिँ कौतूहल भइसकेको छ, जानम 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 कसरी होइन, के पर्छ कस्तो पर्छ भइसकेको छ मनमा। हो तपाईँको त्यो खुल्दुली म मेटाउन चाहन्छु। ग्रुप आईमा चाहिँ कस्तो भर पर्छ भने हेर्नुहोस् है, मासको अगाडिको है, मासको अगाडिको अक्षरलाई तपाईँले मासको अगाडिको अक्षरलाई उच्चारण गर्दा अथवा पढ्दाखेरि भन्दा पनि हुन्छ है, पढ्दाखेरि अथवा उच्चारण गर्दाखेरि भन्दा हुन्छ है, उच्चारण गर्दाखेरि है, मासको अगाडिको अक्षरलाई उच्चारण गर्दाखेरि ए साउन्ड आउँछ भने है, ए साउन्ड, यो ए साउन्ड आउँछ भने है, आउँछ भने अथवा उच्चारण हुन्छ भने त्यो भर्ब है, त्यो भर्ब केमा पर्छ, त्यो भर्ब केमा पर्छ, GROUP group आइआईमा पर्छ भनेर बुझ्नु होला। यो यति पढ्नुहोस् त, मासको अगाडिको अक्षरलाई उच्चारण गर्दा ए साउन्ड आयो भने, कुन साउन्ड आयो भने ए साउन्ड आयो भने है, ए साउन्ड आयो भने त्यो चाहिँ के हो त, ग्रुप आइआईमा पर्छ। कुनमा पर्छ, ग्रुप चाहिँ आइआइआई भित्र पर्छ भन्ने कुरा तपाईँले जान्नुहोला। यति जान्नु भएपछि हामी फेरि के गर्छौँ, रेन्स्यु गर्छौँ है। फेरि हामी के गर्छौँ, यहाँबाट छान्छौँ कुन कुन भर चाहिँ कहाँ कहाँ पऱ्यो भन्ने कुरा हामी यहाँबाट सर र छान्छौँ फेरि है त। हेरौँ अब कुन कुन कहाँ कहाँ पर्छ, यो सर र हेरौँ त, यो हेर्नुहोस् त। अब यहाँ पढ्दै जाऊँ, यो पहिलो ग्रुप परेको सिधिहाल्यो, यो भइसक्यो अलरेडी होइन, यो अलरेडी पहिलो ग्रुप परेको छ, यो अलरेडी पहिलो ग्रुप परेको छ। अब यहाँ जाउँ हामी, हेर्नु त, ताबे मास, यो मासको अगाडिको यो साउन्ड, यो अक्षर हो कि होइन, मासको अगाडि यो अक्षर हेर्नुहोस् त, बे ताबे मास, बे गर्दाखेरि बे गर्दा ए आयो कि आएन भन्नुहोस् त, बे गर्दा के आयो, ए आयो हो। यसरी ए उच्चारण भयो भने त्यो केमा पऱ्यो त, सेकेन्ड ग्रुपभित्र पऱ्यो। अब यो केमा पऱ्यो त, सेकेन्ड ग्रुपभित्र पऱ्यो। यो कुन ग्रुप पऱ्यो अब, सेकेन्ड ग्रुपभित्र पऱ्यो। अर्को यो हेर्नुहोस् त, ओसिए मास, यो ए मासको अगाडि हेर्ने नि त हामीले, के हेर्ने रे हामीले साथीहरू, मासको अगाडिको हेर्ने हो। ए गर्दाखेरि ए आयो कि आएन, सी ओसिए मास, ए गर्दाखेरि ए आयो कि आएन, आयो भने यो पनि केमा पऱ्यो त, सेकेन्ड ग्रुपभित्र पऱ्यो। अब यो हेर्नुहोस् फेरि मासको अगाडि लेटर हेर्नुहोस्, यहाँ बे हो कि यो पनि सिरा बे मास, सिरा बे बे गर्दाखेरि ए आयो कि आएन, आयो भने यो पनि के पऱ्यो, सेकेन्ड ग्रुपभित्र पऱ्यो है। अर्को चाहिँ यहाँ हेर्नुहोस् त, देखा के मास, देखा के मास, के गर्दाखेरि ए उच्चारण भयो भएन, ए के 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 गर्दाखेरि ए आयो कि आएन हो। यसरी ए आयो भने यो के पर्छ, सेकेन्ड ग्रुपभित्र पर्छ भन्ने कुरा तपाईँले बुझ्नुहोला है। त्यसो भए यिनीहरू के रहेछ, सेकेन्ड ग्रुपभित्र पर्ने भर्बहरू रहेछन्। अर्को एउटा कुरा चाहिँ के हो भने यसमा थप्नुपर्छ हामीले, मासको अगाडि हेर्नुहोस् है, मासको अगाडि एउटा मात्र अक्षर आउँछ भने त्यो पनि ग्रुप आइआईमा पर्दछ भनेर तपाईँले यो पनि दिमागमा राख्नुहोला। यदि मासको अगाडि एउटा मात्र अक्षर आउँछ भने त्यो पनि के पर्छ, ग्रुप आइआईमा पर्छ भनेर यो पनि तपाईँले दिमागमा राख्नुहोला। जस्तै अब हेर्नुहोस् है, यो नेमासमा हेर्नुहोस् त, नेमासमा मासको अगाडि के छ, एउटै मात्र अक्षर छ ने। इमासमा मासको अगाडि के छ, एउटै अक्षर छ इ। मिमासमा मासको अगाडि के छ, एउटै अक्षर छ मी हो। यस्तो पनि के पर्छ त, सेकेन्ड ग्रुपभित्र पर्छ भनेर बुझ्नु होला है। र अब यति बुझ्नु भएपछि हामी अब कहाँ जान्छौँ भने तेस्रो ग्रुपमा जान्छौँ। कहाँ जान्छौँ, तेस्रो ग्रुपमा हामी जान्छौँ। अब तेस्रो ग्रुपमा एकदमै छोटो छ, सजिलो छ। थर्ड ग्रुप हेरौँ, GROUP group III थर्डमा जाउँ है साथीहरू। ल यहाँ जाउँ हामी। यसको एकदम सजिलो, कन्टै यही दुइटा हो, केही गर्नु पर्दैन, यही दुइटा हो। जहिले पनि किमास र सिमास जहिले पनि के पर्छ, ग्रुप तेस्रोमा पर्छ है। किमास र सिमास जहिले पनि, किमास र के रे सिमास, यो दुइटा के हो त, अलवेज के हुन्छ त, तेस्रो ग्रुपभित्र पर्छ भनेर जान्नु होला। यति तपाईँले जान्नुभयो भने तपाईँले यो लेसन चाहिँ खानुभयो, यो लेसन खानुभयो, तपाईँको अब अगाडिको बाटो खुल्यो, तपाईँ अब 15, 16, 17, 18 सब तपाईँले गर्न सक्नुहुन्छ। यति तपाईँले खानु होला है। यति जुन मैले भनेको कुरा छ यति कुरा तपाईँले खानु होला। यसको सेकेन्ड पार्ट पनि आउँछ अब है साथीहरू। ल तबसम्मको लागि तपाईँले यहाँ छेउमा मेरो फोटोको मुनि प्लस चिन्ह छ, यो प्लस चिन्हलाई ट्वाक्क दबाएर फलो गरिदिनु होला र मेरो सेतो पानको पत्ता छ त्यसलाई ट्वाक्क गरेर रातो बनाइदिनु होला र फेभरेट गर्नु होला, कप्लिङ गर्नु होला। ओके मिनासान, बाई बाई, जय माताने।